ल छोरी र म चाहिँ हामी त एउटा चाइनिज पसल छ त्यहाँ जाँदैछौँ। किन भन्दाखेरि हाम्रो छोरीको चाहिँ यो हातमा बोकिरहेको छ सिनबाट चाहिँ यो नङ काट्ने कि अटोमेटिक ब्याट्रीबाट घ्याइँ गरेपछि एउटा काट्ने टाइपकै एउटा फिनिसिङ गर्ने टाइपको छ। त्यो किन्नुको लागि चाहिँ छोरी र म जाँदैछौँ। हेलो भन्दै छोरी फेरि म भेटेपछि बाहिर निस्किनु भनेपछि मभन्दा घुमन्ते हुने भनेर प्रुफ भइसकेको अवस्था छ है नि छोरी। हामी छोरी र म किन्ने अनि आउने है त। अगाडि तपाईँहरू यस्तो देख्न सक्नुहुन्छ, यहाँ पार्क बनाउँदैछ दामी, बच्चाहरू खेल्ने, यता पिङ्गो दोस्रो है, गाडी कुदिरहेको छ। यहाँ जेब्रा क्रसिङ, यहीँ पिङ्गो दोस्रो हामी बस्नुदेखि कति नजिकै छ। वा गाडी देख्यो छोरीले, गाडी देख्यो, खुसी भएको छोरी गाडी देखेर। यहाँ जेब्रा क्रसिङ छ। वा वा अब हामी आइपुग्यौँ लगभग। यहाँ पिङ्गो दोस्त छ। यहाँ छोरी बोक्दा चाहिँ हात चाहिँ फेरि थरक्कै हुन्छ एकछिन। यहाँ घरदेखि लिएको खासै टाढो छैन। अब चाइनिज सोप आइहाल्यो। हामी चाइनिज सोपमा ब्याट्री किन्छौँ, सस्तो मस्तो हामीलाई सुइटेबल। यहाँ लोकलकोमा गयो भने महँगो पर्छ, चाइनिजकोमा सस्तो हुन्छ। वा वा बाई बाई गर्दा छोरी, बाई बाई गर्दा। चाइनिजको बच्चा यता अगाडिपट्टि सपिङ छ। हामीले दुईवटा ब्याट्री किनेको 60 सुन पुगेन। हाम्रो एउटा विश्वासले गर्दा उधारो पनि चल्छ। भोलि ल्याइदिने शर्तमा हुन्छ भनेछ चाइनिजले। चाइनिजले मलाई चिन्छ कि, एउटा विश्वास सधैँ त्यहाँ सपिङ गरिरहेको भएको हुनाले गर्दाखेरि। तर छोरी र म अहिले तत्कालै गएर ल्याइदिनेवाला छौँ नि छोरी है। परेवा छोरी, परेवा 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 टिट। छोरीको परेवा फेभरेट छोरी। ओ गयो। आज चाहिँ पोर्चुगलको इस्टर, यहाँको वा बुमुम हो इस्टर है पर्व। आज बेलुका काम छ मेरो, सधैँ बिहान हुन्थ्यो सबैले। आज चाहिँ रेस्टुरेन्ट बन्द छ बिहान, बेलुका काम। अब हामी काममा जान्छौँ पछि। हाम्रो नेपालको जस्तो सुनहरू चाहिँ यता देखाउँदैन। यो उरो भनेको सुन है, यसरी राखेको हुन्छ, भित्र हुन्छ सिस्टम, भित्र गएर छिर्ने अनि मात्रै देख्नु पाइन्छ। नेपालमा चाहिँ प्रत्यक्ष देखिन्छ, चोर पनि लाग्छ, यहाँ चाहिँ देखिँदैन है, फरक त्यही। ओए यहाँ फटाइ गऱ्यो, हरन बजायो, त्यसले रङ गयो। छोरी म गयो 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 गयो। ल यहाँ चाहिँ पहिला इँटा जस्तो बिछाएको थियो, अब यहाँ खेल्ने ठाउँ बनाउँदैछ। यो जहाँसम्म लाग्छ बच्चाको प्लेग्राउन्ड हो कि कुकुरको खेल्ने ठाउँ बनाउँदैछ, यति मजाले चेन्ज गर्दैछ कि है। अब यो रुखको पत्ताहरू आउँदा दामी हुन्छ। यी यहाँ चाहिँ चट्ट बसेर खाने ठाउँ, यहाँ बस्ने कुर्सी भयो, यहाँ परतिर चाहिँ चट्ट खानेकुरा लिएर बसेर छोरी मेरो घुम्ने एरिया यो बबालै हुँदैछ, दामी ठाउँ बनाउँदैछ। अब उता उता के के राखिदिन्छ, यहाँ लाइट नाइटको लागि। अब यहाँ के घाँसे मैदान समथिङ के बनाउँछ, पानी धाराको ठ्याक्कै पार्कमा पिकनिक स्पट जस्तो सानो चिटिक्कको एरिया बनाइदियो कि यो है। यो एरिया चाहिँ यस्तो छ। यो मेरो घरदेखि 2 दिन पहिलाको नजिकै यहाँ ढुङ्गा बिछाइदियो। यतापट्टि पनि बन्दैछ दामी सोलिड है। छोरी र म चाहिँ यहाँ पैसा पे गरेर आउँदैछु। चाइनिजकोमा गएको थियौँ कि उधारो ल्याएको थियौँ है छोरी। ए गरिदिउँ ए है। अब यतापट्टि उयो घर चाहिँ हाम्रो नेपाली सरले किन्नु भएको छ, ठकुरी सरहरूले। यो तपाईँलाई देखाइदिन्छु। यो झ्यालबाको फ्लोर चाहिँ हाम्रो ठकुरी सरहरूले 2 3 2.5 लाख 3 लाख कि कतिमा किन्नु भएको छ। यो घर चाहिँ यत्रो ठुलो छ, पक्की बवाल छ। यहाँ त्यति साह्रो यहाँ भिडभाड पनि छैन, एरिया एकदमै राम्रो, चोरहरू लाग्दैन। कहिलेकाहीँ यसो लुत कपडाहरू मात्रै चोरेर लाने हो, घर फुटाउने हो भने मान्छे मार्ने हो भने त्यस्तो केही पनि देखिँदैन यहाँ, बवाल ठाउँ छ है त। ल ए गर्दै छोरी तपाईँहरूलाई म एउटा सानो सल्लाह दिन्छु है त। भिडियो बनाउनु खोज्नुहुन्छ, भाइरल हुनु खोज्नुहुन्छ, युट्युबमा बनाउनुहुन्छ, टिकटकमा बनाउनुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ, तर एक दुईजनाले नेगेटिभ कमेन्ट गरिदिन्छ। त्यही नेगेटिभ कमेन्टले चाहिँ मेरो आफन्तले भिडियो देख्छ कि है, मेरो बुढाले देख्छ कि यस्तो गाली गरिरहेको छ, तपाईँले रिप्लाई दिनुहुन्छ फेरि। तर त्यस्तोलाई तपाईँले गाली दिने होइन, तपाईँले लाइक गरिदिनुहोस् त है, मायाको चिनो पठाइदिनुहोस् न, तपाईँलाई उसले गाली गर्नु छोड्छ। नत्र ऊ गाली गर्नलाई नि यो संसारमा आएको हो, गाली गरि नै रहन्छ। त्यस्तो गाली गरेको एउटाले गाली गर्दैमा तपाईँले भिडियो चाहिँ छाड्ने होइन, भोलिदेखि त्यो गालीले गर्दा तपाईँ भिडियो नै हाल्न छोड्नुहुन्छ कि, त्यो नेभर है। त्यो गर्नु भने तपाईँलाई जहिले पनि घाटा पर्छ। अनि कति टिकटकतिर युट्युबतिर भ्युजहरू गइरहेको हुन्छ कि, एउटा सानो गाली सहनु नसकेर तपाईँले भोलिबाट भिडियो हाल्नु छोड्नुहुन्छ। यस्तो गाली आउने रहेछ, उस्तो गाली गर्ने रहेछ, थैट भिडियो त हाल्नुहुन्न भन्नुहुन्छ, त्यो नेभर है। तपाईँको भित्री इच्छा छ भने तपाईँले त्यो सानोतिनो गालीले केही असर पर्दैन। हुन्छ, नेगेटिभ मान्छेहरू धेरै हुन्छ यो संसारमा है, धेरै नै हुन्छ। जसलाई पनि जति राम्रो काम गर्नेलाई पनि गाली त गरि नै राखेको हुन्छ। यो धरतीमा गाली गलोज गर्नेको लागि जन्मेकोहरू हुन्छ। नेगेटिभ थट भएकोहरू तिनीहरूसँग चाहिँ तपाईँ कहिले पनि नहिचकिचाइ नदब्बी त्यस्तोलाई झन् देखाउनुको लागि भिडियो हाल्नुहोस्। उसले पनि कुनै न कुनै दिन पोजिटिभ भाइब ल्याउँछ र ऊ दिमागमा त्यस्तै सड्केकै छ भने सड्केकै कुरा गरिन्छ जहिले पनि। एका दुई कमेन्टहरू प्रायः त्यस्तो हुन्छ, धेरै नै आउँछन् नेगेटिभ कमेन्टहरू। त्यो नेगेटिभ कमेन्ट गर्नेलाई तपाईँको पोजिटिभ जुन फलोवर्स छ उसले गाली गरिराखेको हुन्छ, गाली उनीहरूले गर्छ, तपाईँले भिडियो छोड्ने होइन कहिले पनि है। छोरी र म चाहिँ आनन्द भिडियो खिच्दै हिँड्दैछौँ। फेरि बेलुका अनि तपाईँहरूले युट्युबमा भिडियो हाल्नुहुन्छ या टिकटकमा हाल्नुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ, भ्यू चाहिँ जान्दैन भनेर तपाईँले एक दुईवटा भिडियो हाल्नुहुन्छ, हिम्मत हारेर छोड्नुहुन्छ। तपाईँले खोजेको खालको कन्टेन्ट अहिले समय अनुसारको भिडियोहरू हाल्नुभयो भने तपाईँको भ्युजहरू ह्वात्तै जानु सक्छ। त्यही भएर एक दुईवटा भिडियो भ्युज गएन भन्दैमा तपाईँले छोड्ने होइन कि, तपाईँले कन्टिन्यू हानिरहनुहोस्। कुनै दिन तपाईँले तीबाट लाखौँ अरबौँ पैसा कमाउनुको लागि बाटो खुल्छ है। तपाईँको लागि खर्च, पकेट मनी, तपाईँले सानोतिनो खर्च युट्युबबाटै, टिकटकबाटै या फेसबुकबाटै तपाईँले चाहिँ कमाउनु सक्नुहुनेछ। मान्छेले अरबौँ पैसा कमाइरहेको छ युट्युबबाट। हेर्नुहोस्, नेपालमै एक सय एक युट्युबरहरू छ, फेसबुक पेजबाट कमाइरहेको छ, इन्स्टाग्रामबाट कमाइरहेको छ, टिकटकबाट अरू कन्ट्रीतिर मोनिटाइज गराएर कोरिया, युके, अमेरिका है, जापान जस्तो ठाउँबाट आइडी खोलेर मोनिटाइज गराएर पैसा कमाइरहेको छ। ठाउँ थुप्रो छ, तपाईँहरू डराउनु हुँदैन, धकाउनु हुँदैन, लजाउनु हुँदैन है, गर्नु चाहिँ पर्यो, त्यति हो। ल छोरी र म आज एकछिन भिजिट निस्केको थियौँ, त्यही भएर यसो भिडियो बनाउँदै हामी हिँड्दैछौँ। हामी घर पुग्न लाग्यौँ। यो चाहिँ रेसिडेन्सियल एरिया हो। ल छोरी बाई बाई गरिदेऊ, बाई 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 बाई। कता छोरी बाई बाई गरिदेऊ नि छोरी, बाई बाई। छोरी रिसाए जस्तो छ यार, घर जानु खोज्दैछ। मम्मी ढोका खोलिदिनुहोस्, हामी आइपुग्यौँ। नमस्ते मम्मी।
नमस्ते, welcome छ तपाईँहरूलाई, आउनुहोस्।
हस्, thank you. के पकाउँदै हुनुहुन्छ मम्मी?
मम्मी यहाँ दाउर चामलको भात
वा, अझ भात खाइने भयो धेरै दिनपछि। यो के हो मम्मी?
अनि त्यसपछि पोर्क,
आमामा चुवाचे
अनि त्यसपछि यसमा अब स्वाद र पालुङ्गोको साग लगाउने।
मम्मी, डोजर हो यो?
डोजर हो, लोकल डोजर।
डोजर हो मम्मी? ए मम्मी, ए हस् मम्मी।
हस् त।
आज फ्राईभन्दा अलिकति पानी खाऊँ कि त भुटौँ नै, अलिकति त्यस्तै डल्लै डल्लै खाऊँ होला हौ आज, अलिक बोसैसँग।
अनि साग नलाउनु।
वा होइन हाल्ने, ठुल्ठुलै खाऊँ न त्यो नबिलाइकन। ल आजको भिडियो हामी बाई गरौँ है मम्मी है।
हस्, बाई बाई।
खै तिनजनाले नै यसरी यहाँबाट यसो गरौँ न अब। Bye bye.
मेरो कपाल कस्तो छ अनि?